र म मेरो घर उदयपुर गाईघाट 13 नम्बर मेरो बसोबासो हो। यो कार्तिक 29 गते मेरो नातिनी घरमै थिए। घरमा बस्दा बस्दै अनि बस नानी म पहाड जान्छु भनेर म घरमा गएँ। मेरो बुढोको भत्ता कार्ड बनाउनु पर्ने थियो, भत्ता कार्डको लागि म पहाड गएँ। अनि म जाँदाखेरि हिँड बाबु भन्दा पनि जान मानिनन्। अनि जान नमान्दाखेरि अनि बस त, मेरो नातिनी मेरो 14 वर्षको नातिनी हो।
तपाईँको नातिनी कति वर्षको नातिनी? ए अँ
अनि त्यहाँबाट जान नमानेपछि ल त बस घरमै पढ बस त हामी गएर आउँछौँ भनेर मैले भनेँ। भन्दाखेरि अनि हुन्छ भनेर बसेको। अनि शीतलपुर 7 नम्बरबाट चाहिँ मेरो भाइको छोरी भदैनी गएर अनि भदैनीले लिएर हिँडिछ। अब लिएर गएपछि अनि यो फिरोजा रेशमा भन्ने फिरोजा भन्नेको हातमा उहाँ दिल्ली इन्डिया दिल्ली पुर्याएको छ भन्ने यो सूचनाहरू हामी पाउँदैछौँ।
इन्डिया।
उसको मम्मीले भनिराखेकी छ, तँ बस्ने ठाउँ कहाँ हो त, नानीहरू लिएर तैँले कहाँ आएकी छस्, के गर्दैछस्, तँ नानीहरू कहाँ बेचेर खाइस्, ल भन् मलाई तुरुन्त भन्, मसँग 600 पैसा छ, तँ बस्ने ठाउँमा मलाई पुर्या भन्दाखेरि तैँले किन पुर्याउन मानिनस् त भनेर भन्दाखेरि अनि त्यो छोरी चाहिँले कुट्नु पिट्नु गरेर त्यो आमा चाहिँले मोबाइलहरू फुटाइदिएर हरेक जात्रा मात्रा गरी त्यो नदेखाउनु भनेर
ए एकछिन, भनेपछि तपाईँको नातिनी 14 वर्षीय नातिनी नेपालदेखि भारत लगेर बेचिएको जस्तो तपाईँले महसुस र सूचना पाउनुभयो होइन?
एकदम सूचना।
लु हेर्नुहोस् है त, सम्पूर्ण यहाँ 3 करोड नेपाली हुनुहुन्छ देश विदेशमा र नेपालको विभिन्न भूभाग र कुनामा हुनुहुन्छ। तपाईँको छोराछोरी कतै सुरक्षित छ कि छैन? यो भिडियो तपाईँले हेर्नुपर्छ र बुझ्नुपर्छ। र अहिलेको के छ भने यही किसिमले गर्दाखेरि मान्छे फसेको छ। इन्डियाको दिल्ली होइन, दिल्लीमा चाहिँ लगेर बेचेको हो मेरो नातिनी भनेर उहाँहरूले महसुस गरिराख्नु भएको छ।
दिल्ली।
सत्य कुरा के हो फेरि उहाँसँग थोरै कहानी। तपाईँको नाम के पो भन्नुभयो?
मेरो चाहिँ सर काली दमाई हो, मेरो नाम काली दमाई हो।
हजुर।
मेरो बसोबासो 13 नम्बर हो, गाईघाट 13 नम्बर हो। अनि त्यहीँबाट नानीहरू हराएकोले गर्दाखेरि अनि धेरै ठाउँ खोज्यौँ, धेरै ठाउँ खोज्दाखेरि कुनै ठाउँमा पनि फेला परेन। अनि एकचोटि फेरि वीरगन्जमा फेला पऱ्यो। फेला परेपछि माइती नेपालमा नानीहरू रहेछन्। अनि नानीहरू त्यहाँ रहेपछि अनि मेरो छोरा बुहारीलाई लिन पठाएँ। छोरा बुहारीले अब बेलुका लिएर आउनलाई रात परिहाल्यो। अनि रुम लिएर बस्नु पऱ्यो। रुम लिएर बस्दाखेरि बेलुका बसे नानीहरू। अनि बसेर रुमको अब रुम भाडा खाइ खर्च त्यो अब काउन्टरमा पैसाहरू तिरेर हिँड्नु पर्ला भन्दाखेरि उनीहरू पैसा बुझाउन जाँदाखेरि अनि नानीहरू त्यहाँबाट दुइटै फरार भए। फरार भएपछि त्यो नानीहरू दुइटै भागेर हिँडेपछि त्यही रेशमा फिरोजाको हातमा नानीहरू परेर अहिले शङ्खा पनि र त्यसले बेचेको पनि छ र त्यसले बेचेको छ भन्ने अनुमान हामीले बुझिसक्यौँ। यो रेशमा फिरोजा भन्नेलाई चाहिँ जुनसुकै ठाउँमा पनि त्यो अल इन्डिया खोजेर पनि त्यसलाई पक्राउ जसरी पनि गरेर त्योसँग नानीहरू निकाल्नलाई एकदम कोसिस गरिदिनु होला। उहाँका सुन्ने इन्डियामा पनि सुन्नुहोस्, इन्डियामा पनि हुनुहुन्छ, पुलिस प्रशासन हुनुहुन्छ, सबै हुनुहुन्छ। हामी रुएर हिँडेछौँ, घर परिवार बाबाआमा यहाँ हुनुहुन्न, उसका बाबा मम्मीहरू कुवेतमा। हामी दुखेसोले गर्दाखेरि बाबा मम्मीलाई मलाई घरमा छोडेर बाबा मम्मी जानुभएको हो। अब बाबा मम्मीहरू पनि रुएर बस्नु भएको छ, घरमा शान्ति छैन, एकदम अशान्ति आइरहेछ। र यो इन्डियामा यो फिरोजा रेशमा फिरोजाले बेचेको भन्ने एकदम पुरा उसको आमाले एकदम किटन जारी दिइसकेकी छ। र यसलाई चाहिँ कुनै हालतले पनि पक्रेर चाहिँ यसलाई चाहिँ पक्रेर योसँग बच्चाहरू चाहिँ दुइटै बच्चाहरू यसले दिनुपर्छ। अब कुन ठाउँमा राखेको छ यही जान्ने, तर यसलाई चाहिँ पक्रिनलाई सबैले आग्रह गरिदिनु, सबैलाई आग्रह गर्छु, यसलाई पक्रिदिनु हुन्छ भन्ने म अनुरोध गर्छु।
अब तपाईँको नातिनी होइन, अब 14 वर्षको भनेको अनु बराबरको छ, यहाँ 3 वर्ष बिचको अनु बराबर रहेछ। अलिकति त थाहा होला अब नेपाल घर यहाँ छ भनेर किन फोन गर्दैनन्, नम्बर थाहा होला।
हजुर, उसले बेचिसकेको छ अरे सर। अनि बेचिसकेको अब त्यो अनुहारमा छ त कसरी फोन गर्ने? अब बाहिर नेपालमा भएदेखि त मेरो नम्बर मुखैमा थाहा छ, अब मामाहरूको हाम्रो घर परिवारको नम्बर मेरो नातिनीको मुखैमा थाहा छ, उसले फोन गर्थे। तर अब उसले राखेकी छ, अब उसले अनुहारमा राखेकी छ, उसको हिसाब किताबमा राखेकी छ, कहाँ हो के हो उही जान्ने। उसलाई पक्राउ अनिवार्य तुरुन्तै उसलाई पक्राउ गरेर, उसलाई पक्राउ गरेपछि
अनि ऊ विरुद्ध प्रहरीकोमा निवेदन दिनुभएको छैन?
निवेदन मैले दिइसकेको छु, हालिसकेको छु। यो सबै यही रेसमा फिरोजा रेसमा भन्ने यसको फेसबुकमा पनि यही रेसमा नि खोलेकी छ, टिकटकमा फेसबुकमा पनि यही रेसमा छ त्यसको।
होइन, कहाँको रहेछ उहाँ चाहिँ?
यो चाहिँ कल्याणपुर हो यसको घर। यसको बाउ आमा, बाउ मरेको, आमा उहाँ इन्डियामै छ, अर्को बाउसँग गएकी इन्डियामै छ, त्यो आमा पनि इन्डियामा छ। आमा चाहिँ बारम्बार डफे डफे भनेपछि त्यो नानीहरू दे मलाई, नेपालबाट किन मलाई टर्चर आउँछ, एकदम टर्चर मलाई आउनु हुँदैन, त्यो नानीहरू दे भनेर तैँले किन सुनिनस्, त्यो नानीहरू पठाइदिए भनेर आमाले एकदम किटन जारी दिइरहेको छ, नानीहरू दे भनेर भन्दाखेरि त्यसले दिएकी छैन।
ए, आमाले चाहिँ छोरीलाई, आमाको भोइस मेसेज छ त्यहाँ?
यहाँ म्यासेज छ अहिले ऊ नभएर यो म्यासेज पनि यहाँ हाल्नुपर्ने भनेको सर, यहाँ यहीँ छ।
ल ठिक छ, ठिक छ। प्रहरीकोमा जस यसरी 14 वर्षीय के अरे नाम तपाईँको नातिको नाम?
करुणा पनि भन्छन्, मुना पनि भन्छन्, मुना परियार हो।
मुना।
अनि करुणा बोलाउने नाउँ त्यसको, उसको जन्मदर्ताको नाउँ चाहिँ मुना परियार हो। अनि करुणा पनि भनिन्छ, सबैले करुणा भनेपछि बुझिन्छ।
भनेपछि प्रहरीकोमा प्रहरीबाट नै खोजी हुँदैछ,
मैले खोजी, मैले भन्दा पनि 3 चोटि मैले प्रहरीमा पनि मैले दिएँ। अनि दिएपछि लु हेड अफिसमा पुऱ्याउनु पर्छ, फेरि पनि निवेदन दिनुपर्छ भनेर भन्नुभयो। अनि मैले निवेदन डफे डफे मैले थानामा पनि दिइरहेको छु, यो खोजी हुँदैछ भनेर सरले भन्नुभएको छ। मैले अस्ति पनि सरलाई फोन गरेँ, सर यो काम के हुँदैछ त भनेर भन्दाखेरि मैले हेड अफिसमा पठाएको छु, अब यो काम हुँदैछ भनेर भन्नुभएको छ। अब के कसो उहाँहरू नै जान्नुहुन्छ। र एकदमै शङ्का लागेको छ उसको आमाको भनाइअनुसारले त्यसको छोरीलाई त्यो फिरोजालाई चाहिँ पक्रेपछि अनि त्यहाँबाट हाम्रो सबै कामहरू त्यो नानीहरू निक्लिन्छन्, त्यसको त्यो फिरोजालाई चाहिँ पक्रिनु पर्यो।
सबै थाहा हुन्छ। डर लाग्दछ, बच्चालाई जोगाउनु साह्रो भयो।
एकदम दर्दनाक छ हजुर, एकदम गाह्रो भयो यो त। भोलि त त्यस्तो काम गर्ने जस्तै के फिरो भन्नुभयो अरे तपाईँले?
फिरोजा भनौँ न एउटा
फिरोजा। अब उहाँहरूले त एउटा कस्तो भने एउटा हजुर फेक्स आइडी बनाएर पनि उहाँहरूले चाहिँ यसरी चाहिँ बच्चालाई ललाइ फकाइ गर्ने होइन, अनि लाने इन्डियातिर कोठी होममा बेच्ने, इन्डियामा लगेर चाहिँ उ गर्ने, उनीहरूको त पेसेवर पनि काम
फिरोजा खातुन हो।
हुनसक्छ।
हुनसक्छ होइन। र म के भन्छु भने उहाँ त्यो फिरोजालाई चाहिँ एकदमै तत्काल सरकारी निकायबाट या हरेक सामाजिक उबाट उसलाई चाहिँ के गर्नु पर्यो भने उसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो।
यो भिडियो सेयर गरेर त्यहाँसम्म पुर्याइदिनु पर्यो।
सबैले यो भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर तपाईँको ऊ मार्फतमा पुग्नु पर्यो।
भन्नुहोस् न, पर जानु न, पर जानु आमा।
ऊ मार्फतमा पुग्नु पर्यो। अनि त्यसपछि उसलाई सम्बन्धित निकायबाट चाहिँ कारबाही हुनु पर्यो। त्यस्तो अब उ गर्ने मान्छेहरूलाई चाहिँ होइन। यो चाहिँ अब यसो उहाँको कुरा बुझ्दा सुन्दा चाहिँ यो किनबेचकै कुरा नै जस्तो देखियो होइन,
जस्तो अनि यो यस्तो घटना उहाँको मात्रै होइन, धेरैजनाको घटना घटिरहेको छ।
घटिरहेछ। हजुर हजुर,
र अब हामी छोराछोरी सुरक्षित राख्न लागि छोराछोरीलाई चाहिँ आफ्नो ठाउँमा राख्नुको लागि पनि निकै गाह्रो भयो नि त। हेर्नु त, तपाईँको छोराछोरी छ, मेरो छ, अरूको होला, यहाँ भिडियो हेरिराख्नु सम्पूर्णको होला छोराछोरी होइन?
गाह्रो पनि हजुर हो, अरूको होला छ हजुर हो।
अनि यसमा त डरलाग्दो भयो।
डरलाग्दो उहाँको कुरा सुन्दा अब उहाँहरू एउटा काममा जाँदा जाँदै चाहिँ अब बच्चा चाहिँ घरमै भएको मान्छे छैन, उसलाई त ललाइ फकाइ हरेक कुरा उ गरेर पनि लान सकेको हुन्छ नि त। त्यसै गर्दाखेरि त हाम्रै बालबच्चाहरूलाई पनि भोलि त्यो व्यवसाय गर्ने मान्छेले त त्यसै गरी फकाएर लग्छ होइन।
महिनाको 50,000 दिन्छु भन्छ कि एक केटाकेटी थियो, म महिनाको 50,000 भनेपछि फुरुक्कै भइहाल्छ होइन?
केटाकेटी भनिहाल्छ नि, ओहो भन्ने हुन्छ हो। महिनाको 50,000 पैसा आउँछ इन्डियामा कमाउने ओर्ने या एउटा केही भनेर लग्यो भने पनि केटाकेटी त आमा बुवालाई नै नभनिकन टाप ठोकिदिन्छ, भोलिबाट सम्पर्कै बिन हुन्छ त्यहाँदेखि। उनीहरूलाई त अर्कै ठाउँ लगेको हुन्छ, उनीहरूलाई अब त्यो
दुवैजना त्यो फिरोजा रेशमाकै
नाबालक रहेछ
दुइटैलाई लगेको छ।
हातमा छन् दुवैजना नानीहरू।
दुइटाले।
रेशमा भन्ने यही बेच्ने नानीहरू बेच्ने रेशमाहरू, रेशमा भन्ने यो दिल्लीमै छ।
दिल्लीमा छ अरे,
रेशमा फिरोजा
रेशमा फिरोजा
नेपालमा त उनीहरूको घरै छैन अरे।
घरै छैन, इन्डियामै बस्छन्। अनि त्यहाँबाट
भनेपछि यहाँ केही गडबड चलिरहेछ क्या। त्यो कमला के अरे, कमला होइन लाने, कमला मान्छे,
यो करुणालाई, करुणा घरमा बसिरहेको नानीलाई लाने कमला परियार, अनि त्यहाँबाट कमला परियारले चाहिँ दुवैजना यी रेशमा परियारको हातमा, रेशमा खातुनको हातमा, रेशमा खातुन खातुन पऱ्यो परेर बिक्री वितरण त्यसले त्यो छोरीले गरिसकी, त्यो पनि बहिनीको छोरी हो, त्यसले गरिसकी।
कमला पऱ्यो हातमा पऱ्यो खातुनको हातमा पर्यो यो इन्डिया भारतको।
अब कसरी उद्धार गर्नुपर्ने, के गर्नुपर्ने मिडिया सर हजुर जान्नुहुन्छ।
मतलब उसले यस्तो शिकार यस्तो चाहिँ खेल्यो जहाँ चाहिँ बोलाउनेलाई पनि हातमा पार्यो, बोलाएर लानेलाई नै हातमा पार्यो क्या।
कारण
अब दुइटै नाबालिका हो, 15-14 वर्ष होइन, भर्खरको लगलग त्यो अनुदशा त हुन्छन्, अब कहाँ जाउँ चञ्चले स्वभावको हुन्छन् हो।
दुइटै। हजुर हजुर।
यस कारणले पनि निकै डरलाग्दो कुराहरू छ। यो उहाँको घटना मात्रै होइन, निकैको घटना घटिरहेको यस्तो अवस्था छ। पहिला पहिला हामीले पनि इन्डियाको विभिन्न ठाउँदेखि हामीले पक्रेर ल्याएको थियौँ होइन। त्यो भिडियो यथार्थ छ भन्दै सेयर गरिदिनु होला भन्दै अहिले नै बिदा हुन चाहन्छु। हस्त नमस्ते।